जेनजीको वार्ता टोलीभित्रै मतभेद, मिराज र प्रवेश प्रदेश खारेजीको पक्षमा तर एजेन्डामा अटाएन। जेनजी वार्ता टोलीका सदस्य प्रवेश दाहाललाई प्रश्न, वार्ताको एजेन्डा के हो? 16 अस्पतालमा जेनजी क्लिनिक स्थापना, घाइतेलाई परिचय पत्र वितरण। जेनजी आन्दोलनपछि पहिलो पटक एमाले औपचारिक छलफलमा सचिवालय बैठक सुरु। एमाले ओलीलाई अब अघि नलाओस्, आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको भनाई। ठूला दलका शीर्ष नेताले बाटो प्रशस्त गर्नु पहिलो कदम हुनुपर्ने नेकपा एमालेकी नेत्री बिन्दा पाण्डेको भनाई। दलहरू एकीकृत भएर लोकतन्त्र बचाउन अघि सर्नुपर्नेमा नेपाली कांग्रेसका प्रवक्ता प्रकाश शरण महतको जोड। सभापति देउबाबारे प्रवक्ता महतको भनाई, सांघातिक हमला हुने देख्दा देख्दै त घर नछोडेको व्यक्ति देश छोडेर भाग्नुपर्ने कारण के? प्रवक्ता महतको भनाई, कांग्रेस फेरि उठ्छ, लोकतन्त्र र देशलाई कमजोर पार्न खोज्ने शक्तिहरू सफल हुँदैनन्। केन्द्रीय समितिले विशेष महाधिवेशनको निर्णय लिने विश्वास नरहेको नेपाली कांग्रेसका नेता गुरुराज घिमिरेको भनाई। नेकपा माओवादी केन्द्रका नेता हरिबोल गजुरेलको भनाई, प्रचण्डपछि जसको विचार बलियो हुन्छ त्यही नेतृत्वमा स्थापित हुन्छ। नारायण काजी लक्षित गजुरेलको टिप्पणी, नेतृत्व दिने अधिकार व्यक्तिको हातमा छैन। जेनजी प्रदर्शनमा आगजनी र लुटपाट गर्नेलाई कारबाही गर्न जाँचबुझ प्रतिवेदन कुर्नु नपर्ने संविधानविद डाक्टर भीमार्जुन आचार्यको जिकिर। लोकतन्त्र, सुशासन, पारदर्शिता सहितको सुरक्षित समाज सिर्जना गर्नुपर्नेमा काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रमुख दानबहादुर कार्कीको जोड। दशैंमा पूर्व राजा ज्ञानेन्द्रको सन्देश, नयाँ पुस्ताको अभिलाषा समेटौं, बिगार्ने होइन सपार्नेतिर अघि बढौं। पूर्व राजा ज्ञानेन्द्रले यसपालि सर्वसाधारणलाई टीका जमरा नलगाउने। रासोपा संस्थापनलाई नेता तथा पूर्व राज्यमन्त्री डाक्टर तोसीमा कार्कीको चुनौती, बुलिङ र मिडिया ट्रायल नगर, हिम्मत भए विशेष महाधिवेशन गर। तोसीमाले भनिन्, जिम्मेवारी सम्हाल्ने आँट छ। मानवाधिकार आयोगले सरकारलाई भन्यो, शान्ति सुरक्षा मजबुत बनाउनु। यी हुन् पहिरोले बन्द भएका सडक खण्ड। सल्यानमा गाडी दुर्घटना हुँदा 3 जनाको मृत्यु, 3 जनाको शनाखत। चार्जिङ स्टेसन मार्फत रोजगारी सिर्जना गर्न ऊर्जा मन्त्री कुलमान घिसिङको आह्वान। डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनको बक्यौता बुझाउन 21 दिने अल्टिमेटम। अर्थमन्त्री रामेश्वर खनाल र जापानी राजदूत बीच शिष्टाचार भेटवार्ता, के भयो कुराकानी? यस सम्बन्धी पुरै जानकारी आजको समाचारमा। सुनको भाउ फेरि कीर्तिमानी उचाइमा, सहुलियत कर्जा पुनः सुरु, नयाँ कार्यविधिदेखि बक्यौता ब्याज भुक्तानीसम्म। सागर डिस्टिलरी आइपिओमा 21 लाख आवेदकको हात खाली। अन्तर्राष्ट्रिय खबरमा भारतीय अभिनेता विजय थलापतिको राजनीतिक सभामा भागदौड मच्चिँदा 39 जनाको मृत्यु। गाजामा इजरायली आक्रमण, 48 प्यालेस्टिनीको मृत्यु। खेल खबरमा मैदानमा दशैं मनाउँदै नेपाली अन्डर 17 महिला टोली। एसिया कप क्रिकेटमा भारत र पाकिस्तान ऐतिहासिक फाइनलमा भिड्दै।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। जेनजीको वार्ता टोलीभित्रै मतभेद, मिराज र प्रवेश प्रदेश खारेजीको पक्षमा तर एजेन्डामा अटाएन। यस सम्बन्धी प्रसङ्गबाट जेनजी नेतृत्वमा भएको आन्दोलनको जनादेश म्यान्डेटलाई संस्थागत गर्न 10 जना सदस्य रहेको वार्ता टोली गठन गरिएसँगै टिमभित्रको वैचारिक मतभेद सतहमा आएको छ। आन्दोलनका प्रतिनिधिहरू समेटिएको वार्ता टोलीले प्रधानमन्त्री सुशीला कार्कीको रोहबरमा राष्ट्रपति रामचन्द्र पौडेलसँग वार्ता गर्ने भनिए पनि त्यसको टुङ्गो लागेको छैन। यसअघि स्वतःस्फूर्त तरिकाले अघि बढिरहेका जेनजी अभियन्ताहरू पहिलो पटक सङ्गठित भएर हिजो वार्ता टोली गठन गरेका थिए। वार्ता टोलीमा पुरुषोत्तम यादव, मिराज ढुङ्गाना, प्रवेश दाहाल, बब्लु गुप्ता, रक्षा बम, टीकाराम लिम्बू, योग्यता भण्डारी, जेम्स कार्की, कासिफ मोहम्मद मिया र अर्पित कुँवर थिए। सार्वजनिक भएको माइन्युटमा रक्षा बमले भने हस्ताक्षर गरेकी छैनन्। आफूलाई नसोधिकन वार्ता टोलीमा राखिएको भन्दै उनले सार्वजनिक रूपमा नै असहमति जनाएका छन्। माइन्युटमा वार्ताका लागि 6 बुँदे एजेन्डाहरू राखिएको छ। दोस्रो बुँदामा भनिएको छ, आन्दोलनकर्तालाई अभियोजन नगर्ने गरी उचित सुरक्षा प्रदान गर्ने, राज्यका निकाय र राजनीतिक दलहरूद्वारा गरिएका, गराइएका तथा हुन सक्ने आक्रमणहरूबाट यथाशक्य सुरक्षा प्रदान गर्ने र राज्यका तर्फबाट भएका गैर न्यायिक हत्या लगायत अन्य मानवाधिकार उल्लङ्घनको घटनाको अनुसन्धान गर्नका लागि एउटा स्वतन्त्र, निष्पक्ष र सक्षम अधिकार सम्पन्न आयोगको गठन गर्ने। अनुसन्धानको आयोग बनाइँदा जेनजी प्रतिनिधि सम्मिलित कार्यदल गठन गर्ने, अन्तरिम सरकारलाई वैधानिकता प्रदान गर्ने र संसद विघटनको निर्णयलाई स्वीकार गर्ने बताइएको छ। हालसम्म सार्वजनिक पद धारण गर्ने व्यक्तिहरूको सम्पत्तिको छानबिनदेखि न्यायपालिकालाई स्वतन्त्र र सक्षम बनाउने सम्मका माग छन्। छैटौं बुँदामा भनिएको छ, आगामी र तत्पश्चात हुने आम निर्वाचनबाट चयन हुने कार्यकारी प्रमुख प्रधानमन्त्री र मुख्यमन्त्रीको निर्वाचन प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली मार्फत गरिने व्यवस्था गर्ने। प्रत्यक्ष निर्वाचित कार्यकारीको प्रस्तावमा रक्षा बमको सहमति छैन। उहाँले अन्तर्वार्ताहरूमा यो व्यवस्था नेपालका लागि उचित नहुने बताइरहनु भएको छ। उनी बाहेक अन्य केही सदस्यहरू पनि प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा नरहेको दावी गरिएको छ। यस्तै अभियन्ताहरूबीच मतभेद रहेको अर्को मुद्दा हो प्रदेश खारेजीको। स्रोतका अनुसार सुरुवातमा त प्रदेश खारेजीको एजेन्डा समेत राख्ने तयारी थियो, तर आपसमा कुरा मिल्न नसकेपछि त्यो राखिएन। स्रोतका अनुसार जेनजीको अगुवा मानिएका मिराज ढुङ्गाना र पछिल्लो समय चर्चामा आएका प्रवेश दाहाल प्रदेश खारेजीको पक्षमा अडान लिएका थिए, तर उनीहरूको अडानमा सहमति जुट्न सकेन। हामी नेपाल संस्थाका प्रमुख सुदन गुरुङ प्रत्यक्ष निर्वाचित कार्यकारी र प्रदेश खारेजीको पक्षमा नरहेको बुझिएको छ। उनी संविधानलाई चलाउने पक्षमा छैनन्। यस विषयमा बुझ्न खोज्दा गुरुङ नेतृत्वको जेनजी समूहका कोशी प्रदेश संयोजक उपार्जुन चामलिङले भने, अहिले प्रदेश खारेजी र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको मुद्दा उठाउनु भनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारको विरुद्धमा जानु हो। कार्की नेतृत्वको सरकारलाई स्वीकारेपछि यी दुई मुद्दा उठाउन नैतिकताले हामीलाई दिँदैन। वर्तमान संविधानभन्दा बाहिर जान नमिल्ने र बरु आउँदो फागुन 21 गतिको निर्वाचन मार्फत जेनजीहरूको प्रतिनिधित्वलाई सुनिश्चितता गर्नतिर लाग्नुपर्ने चामलिङको भनाइ छ। उनले थपे, साथीहरूसँग छलफल भइरहेको छ, हामी छिट्टै निष्कर्षमा पुग्ने तयारीमा छौँ। जेनजी युवाका केही प्रतिनिधिहरूको भेलाले सरकारसँग सम्झौता गर्नका लागि भन्दै वार्ता टोली गठन गरेको छ। राष्ट्रपतिसँग वार्ता गर्ने एजेन्डाहरू के के छन् भन्ने विषयमा टोलीका सदस्य प्रवेश दाहालले भने, हामीले एजेन्डा बनाएका छौँ। जेनजी आन्दोलनलाई वैधानिकता दिने, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको माग राख्ने, जेनजीलाई पक्राउ गर्ने भन्ने छ, त्यो रोक्ने हो। एजेन्डा राष्ट्रपतिसँग पेश गर्छौँ, त्यसपछि अगाडि बढ्छौँ। हामीले व्यवस्था परिवर्तन गर्ने भनेको होइन, अवस्था परिवर्तन गर्ने भनेका हौँ। टोलीको नाममा रक्षा बमको असहमतिका विषयमा दाहालले भनेका छन्, उहाँले असहमति जनाउनु भयो भने अर्को थपिन सक्छ, समन्वय गरेर आउनेलाई ढोका खुल्ला छ। जेनजी युवा आन्दोलनको क्रममा घाइते भएकाहरूलाई परिचय पत्र वितरण सुरु गरिएको छ। मन्त्रालयले जारी गर्ने परिचय पत्रका आधारमा आन्दोलनका घाइतेहरूले सहज उपचार पाउनेछन्। आइतबार गृहमन्त्री ओमप्रकाश अर्यालले ट्रमा सेन्टरमा गएर घाइतेहरूलाई परिचय पत्र वितरण गर्नुभयो। सोमबारदेखि नै देशभरका जिल्ला प्रशासन कार्यालयहरूलाई परिचय पत्र बाँड्न परिपत्र भएको छ। गृह मन्त्रालयको निर्णय बमोजिम जेनजी आन्दोलनका घाइतेलाई परिचय पत्र वितरणसँगै अस्पतालहरूमा डेडिकेटेड जेनजी क्लिनिक समेत स्थापना गरिएको छ। घाइतेहरूको फलोअप उपचार व्यवस्थित होस् भन्ने उद्देश्यले काठमाडौँ उपत्यकासहित देशभरका 16 अस्पतालहरूलाई जेनजी क्लिनिक स्थापना गरिएको हो। साथै जेनजी आन्दोलनका घाइतेहरूलाई अस्पतालसम्म निशुल्क आउजाउको व्यवस्था समेत मिलाइएको मन्त्रालयले जनाएको छ। घाइतेहरूको वर्गीकरण गर्न उपचारमा संलग्न विज्ञ डाक्टरहरूको संयोजकत्वमा कार्यदल गठन हुनेछ। आइतबार बस्ने मन्त्री परिषद बैठकले यसबारे निर्णय गर्ने एक मन्त्रीले जानकारी दिएका छन्। एकपटक उपचार गरी पटक पटक फलोअपमा जानुपर्ने घाइतेहरूका लागि स्वास्थ्य मन्त्रालयले वा सम्बन्धित अस्पतालले निशुल्क एम्बुलेन्सको व्यवस्था मिलाउनेछन्। जेनजी आन्दोलनका घाइतेहरूको उपचारमा सहजताका लागि अस्पतालहरूमा फोकल व्यक्तिहरू पनि तोकिएको छ। काठमाडौँ उपत्यकामा वीर अस्पताल, राष्ट्रिय ट्रमा सेन्टर, निजामती कर्मचारी अस्पताल, सिभिल अस्पताल, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान र त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा जेनजी क्लिनिक स्थापना गरिएको छ। कोशी प्रदेशमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान र कोशी अस्पताल विराटनगर, मध्य प्रदेशमा नारायणी अस्पताल वीरगञ्ज र गजेन्द्र नारायण सिंह अस्पताल सप्तरीमा जेनजी क्लिनिक स्थापना गरिएको छ। यसैगरी बागमती प्रदेशमा चितवनको भरतपुर अस्पताल र गण्डकी प्रदेशमा पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जेनजी क्लिनिक स्थापना गरिएको छ। लुम्बिनीमा भेरी अस्पताल नेपालगञ्ज र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराही, कर्णालीमा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्ला तथा सुदूरपश्चिममा डडेलधुरा अस्पताल र गेटा अस्पताल धनगढीमा जेनजी क्लिनिक स्थापना गरिएको छ। धरान उपमहानगरपालिकाका मेयर हर्कराज राई साम्पाङले निर्वाचन आयोगमा दल दर्ताका लागि निवेदन दर्ता गर्नुभएको छ। उहाँले राष्ट्रिय संस्कृति पार्टी नामक पार्टी दर्ताका लागि निवेदन दिनुभएको हो। पार्टी दर्ताका कागजातहरू रुजु गर्ने प्रक्रियामा रहेको निर्वाचन आयोग स्रोतले बताएको छ। उहाँले आफै उपस्थित भएर दल दर्ताका लागि निवेदन दिनुभएको छ। हामी अहिले कागजात रुजु गर्ने प्रक्रियामा छौँ, स्रोतले भनेको छ। खानेपानीको मुद्दा बोकेर हिँड्नुभएका साम्पाङ गत स्थानीय तह निर्वाचनमा धरान उपमहानगरपालिकाको मेयर निर्वाचित हुनुभएको थियो। मेयर निर्वाचित भए यता उहाँ खानेपानी आयोजना निर्माणमा सक्रिय हुनुहुन्छ। धरानमा साम्पाङले श्रमदान अभियान नै चलाउनु भएको थियो। उहाँ सामाजिक सञ्जालमा पनि अत्यन्तै सक्रिय रहनुहुन्छ। यसैबीच पछिल्लो समय जेनजी आन्दोलनपछि बनेको नागरिक सरकारको नेतृत्व चयनको बेलामा पनि साम्पाङ काठमाडौँ आउनु भएको थियो। उहाँले सरकारको नेतृत्व आफै गर्ने समेत बताउनु भएको थियो। नेपाली सेनाको मुख्यालयमा समेत पुग्नुभएका साम्पाङ सरकारमा समावेश नभएपछि धरान फर्कनु भएको थियो। नेकपा एमालेको सचिवालय बैठक अध्यक्ष केपी ओलीको डेरा गुन्डुमा सुरु भएको छ। जेनजी आन्दोलन र सत्ता पलटपछि पहिलो पटक बसेको एमालेको यो औपचारिक बैठकलाई सर्वत्र चासोको साथ हेरिएको छ। बैठकमा जेनजी सङ्घर्ष, भौतिक तथा मानवीय क्षति, तत्कालीन सरकारको भूमिका र पार्टीको अबको रोडम्यापबारे छलफल हुने बताइएको छ। आन्दोलनले जबरजस्त स्थापित गरेको युवा नेतृत्वको आवाज, दलहरूमा सुरु भएको पुनर्गठन र रूपान्तरणको विषयले एमालेको बैठकमा पनि प्रवेश पाउने एक पदाधिकारीले बताएका छन्। आजको बैठकले गोदावरीमा सम्पन्न विधान महाधिवेशन र त्यसपछि उत्पन्न राजनीतिक परिस्थितिको एकसाथ समीक्षा गर्ने उपमहासचिव प्रदीप ज्ञवालीले बताउनुभयो। सचिवालय बैठकमा यी दुई प्रमुख एजेन्डा मात्र रहेको उहाँको भनाइ छ। सचिवालय बैठकमा अधिकांश पदाधिकारीहरूले ओलीलाई पद छाड्न स्पष्ट रूपमा आग्रह गर्ने तयारी गरेका छन्। यो बीचमा ओलीले नेताहरूलाई बोलाएर गरेको 1-to-1 वार्तामा पनि केही पदाधिकारीले उनलाई संरक्षकको भूमिकामा रही नेतृत्व हस्तान्तरणका लागि सहजीकरण गर्न सुझाएका छन्। तर ओली भने अहिले छाड्ने पक्षमा देखिँदैनन्। उनी अहिले नेतृत्व छाड्नु भनेको अपराधी करार हुने भएकाले कुनै हालतमा छाड्ने पक्षमा छैनन्। बरु महाधिवेशन चाँडो गरेर नेतृत्व चयनको विधिमा जान उनी सकारात्मक भएका छन्। अराजनीतिक ढङ्गले अघि बढ्दा पार्टीलाई क्षति पुग्ने भन्दै नेताहरू परिस्थितिको विश्लेषण गरेर संयमका साथ पार्टी पंक्तिको रक्षा र आन्दोलन जोगाउँदै अघि बढ्नुपर्ने विषय बैठकमा राख्ने तयारी रहेको एक पदाधिकारीले जानकारी दिएका थिए। हिजो ओलीको विकल्प खोज्न नहुने पक्षमा रहेको पार्टीको तलदेखि माथिको पंक्ति विकसित घटनाक्रम र आन्दोलन तथा विध्वंसपछिको स्थिति बुझेर सम्मानजनक बहिर्गमनको पक्षमा उभिएका छन्। सँगै विद्या भण्डारीको सदस्यता नवीकरण नगर्ने निर्णय पुनर्विचार हुनुपर्ने विषय पनि दोहोर्याउने तयारी छ। आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले केपी शर्मा ओलीलाई राजनीतिबाट सन्यास लिन सुझाव दिनुभएको छ। सर्लाहीको लालबन्दीमा आजपा मध्य प्रदेश कमिटिको बैठक एवं दशैं, दीपावली तथा छठ पर्वको शुभकामना कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष शाहले गुन्डोमा भेला गर्नुको साटो सार्वजनिक रूपमै माफी मागेर राजनीतिबाट सन्यास लिँदा ओली स्वयंको हित हुने सुझाव दिनुभयो। सार्वजनिक रूपमा आम माफी माग्दै राजनीतिबाट सन्यास लिनुको साटो ओलीमा हठ, घमण्ड र अहंकार अझै कायमै रहनु विडम्बनापूर्ण रहेको उहाँको भनाइ छ। शाहले एमाले ओलीलाई अब अघि नलगाओस् पनि भन्नुभएको छ। नेकपा एमालेकी नेत्री बिन्दा पाण्डेले जेनजीको आक्रोश समीक्षा गर्दै ठूला दलका शीर्ष नेताले बाटो प्रशस्त गर्नु पहिलो कदम हुने बताउनु भएको छ। जेनजी आन्दोलनले उठान गरेका विषय र उनीहरूको भावना बुझ्न हरेकले आफ्नो परिवार, आफन्त र छिमेकका त्यही समूहका युवाहरूको कुरा धैर्यतापूर्वक सुने मात्र पनि पुग्छ। पाण्डेले सामाजिक सञ्जालमा लेख्नु भएको छ, यस सन्दर्भमा राजनीतिक नेतृत्व सबैभन्दा बढी विवेकी बन्नु आजको आवश्यकता हो। यस अन्तर्गतको पहिलो कदम ठूला दलका शीर्ष नेताले बाटो प्रशस्त गर्नुपर्ने उहाँको धारणा छ। उनीहरूको भावनाको सम्बोधन, ठूला दलका शीर्ष नेताप्रति उनीहरूको आक्रोशको समीक्षा गरी बाटो प्रशस्त पहिलो कदम हुनेछ, पाण्डेले लेख्नु भएको छ। बाँकी नेतृत्वले पनि आफू आफू संलग्न पद र संस्थाको गहन समीक्षा गरेर नीति, विधि, नेतृत्वको रूपान्तरणसहित आम नागरिकबीच सहज स्वीकार्य बन्ने काममा ढिलाइ गर्न नहुने उहाँको सुझाव छ। सुशासनका बाधकहरूको पहिचान गर्दै आवश्यक कारबाहीको निरन्तर प्रक्रिया नै आम रूपमा लिनुपर्ने बाटो भएको उहाँको बुझाइ छ। उहाँ लेख्नुहुन्छ, यसका लागि पहिलो पुस्ताको विदाई अनि जेन वाई र जेडलाई अग्रस्थानमा राखेर जेन एक्सको मेन्टरिङको भूमिका स्थापित गर्दै अगाडि बढ्ने विषय अबको कामको केन्द्रबिन्दु बन्नु जरुरी छ। युवाहरूको बुझाइ परिपक्व छ भन्ने कुरा देखिसकिएको उल्लेख गर्दै उहाँ थप्नुहुन्छ, जिम्मेवारीमा सक्षम र कुशल बनाउने काम हाम्रो पुस्ताको पनि हो। नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले पार्टीहरू एकीकृत भएर लोकतन्त्र बचाउन र देशलाई मजबुत बनाउन अघि बढ्नुपर्ने बताउनु भएको छ। लोकतन्त्र र देशलाई कमजोर पार्न खोज्ने शक्तिहरू सक्रिय रहेको भन्दै उहाँले दलहरूको जागरुकता र एकतामा जोड दिनुभएको छ। आइतबार बिहान महाराजगञ्ज स्थित निवासमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा बोल्दै उहाँले भन्नुभयो, फेरि पार्टीहरू जागरुक भएर एकीकृत भएर लोकतन्त्र बचाउन र देशलाई मजबुत गर्न हामी अघि सर्नेछौँ। हामीमा भएका कतिपय कमजोरी त्रुटिहरूलाई पनि समीक्षा गर्नेछौँ। पार्टी कार्यालय र नेताहरूको घर आगजनी तोडफोड गरे पनि आत्मविश्वास नहारेको बताउँदै उहाँले भन्नुभयो, हामी पुनः जागरुक भएर उठ्नेछौँ। प्रवक्ता महतले राजनीतिक दलहरूलाई थाङ थिलो पार्ने षड्यन्त्रअनुसार काम गरिएको भन्दै ठूलो बलिदान र त्याग तपस्याबाट राजनीतिक दलहरू निर्माण भएको बताउनुभयो। काङ्ग्रेस समीक्षासहित आउने र नेपाललाई विकास निर्माण तथा रोजगारीको दिशामा लैजानेबारे गम्भीर चिन्तन गर्ने बताउनुभयो। यस्तै महतले आफ्नो हत्या गर्न आउँदैछन् भन्दा पनि घर छाडेर नहिँड्ने शेरबहादुर देउबामाथि देश छाड्न लागेको भनेर गरिएका प्रचारबाजी आपराधिक चिन्तनको उपज रहेको बताउनु भएको छ। आइतबार पत्रकार सम्मेलन गर्दै प्रवक्ता महतले पासपोर्ट बनाउने हरेक नागरिकको अधिकार भएको भन्दै देउबा देश छाडेर जाने कुरा बदनाम गराउने योजनाबद्ध प्रयास मात्र भएको बताउनु भएको छ। महतले जीवन मरणको लडाईँ लडिरहेका नेता विरुद्ध भएका प्रचारबाजीको निन्दा गर्नुपर्ने बताउनुभयो। पार्टीका दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले निकालेको विज्ञप्तिमा सभापति देउबामाथिको आक्रमणको निन्दा नगरिएपछि उपसभापति पूर्णबहादुर खड्का र आफूले अलग वक्तव्य निकाल्नु परेको भन्दै अहिले विशेष महाधिवेशनका लागि भइरहेका हस्ताक्षरको पनि औचित्य नभएको प्रश्न पार्नुभयो। महतले असोज 23 गतेको गोलीकाण्ड नै रहस्यमय रहेको भन्दै यसको निष्पक्ष छानबिन हुनुपर्ने बताउनुभयो। यस्तै महतले काङ्ग्रेसीहरू एकजुट भएर केन्द्रीय समिति मार्फत समाधान खोज्ने कुरामा लाग्नुपर्ने पनि बताउनु भएको छ। पार्टीभित्र नेतृत्व परिवर्तनका लागि हस्ताक्षर उठेको बारे कार्यकर्ताहरूमा अन्यलता सिर्जना भएको भन्दै केन्द्रीय समितिबाट निचोड निस्कने स्पष्ट पार्नुभयो। केन्द्रीय समितिको बैठकले सामूहिक निष्कर्ष निकाल्ने र पार्टी पंक्तिमा उत्साह भर्ने काम गर्ने जिकिर गर्नुभयो। अधिवेशन प्रक्रियालाई पनि चाँडोभन्दा चाँडो केन्द्रीय समितिले नै सम्पूर्ण प्रक्रिया पूरा गरेर अघि बढ्ने बताउनुभयो। पार्टी सभापति शेरबहादुर देउबा लोकतान्त्रिक आन्दोलनका लागि निरन्तर लडेका व्यक्ति भएको भन्दै उहाँ देश छोडेर भाग्नुपर्ने अपराधी नभएको बताउनुभयो। पासपोर्ट बनाएर देशबाट भाग्न खोज्यो भन्ने जस्ता भ्रम फिजाइएको भन्दै उहाँले साङ्घातिक हमला हुने देख्दा समेत घर नछोडेको व्यक्ति भएको बताउनुभयो। देउबा देश छोडेर भाग्नुपर्ने मानसिकता बोकेको नेता नभएको बताउनुभयो। प्रवक्ता महतले भन्नुभयो, अहिले हाम्रो पार्टीभित्र पनि कतिपय साथीहरू देशभर छरिएर रहेका साथीहरूमा अन्यल हुन सक्छ। हस्ताक्षरको कुरा उठिरहेको छ अरे वा के भइरहेको छ अरे, अहिले हामीले यी कुराहरूमा ध्यान दिनु हुँदैन। अहिले हामी अप्ठ्यारो स्थितिमा एकजुट भएर केन्द्रीय समिति मार्फत नै सम्पूर्ण विषयवस्तुमा छलफल गर्ने र सामूहिक निष्कर्ष निकाल्ने र पार्टी पंक्तिमा उत्साह भर्ने काम गर्नेछौँ। अधिवेशन प्रक्रियालाई पनि हामी चाँडोभन्दा चाँडो हामीले केन्द्रीय समितिले नै सम्पूर्ण प्रक्रिया पूरा गरेर अघि बढ्ने कुरामा दुई मत छैन। पार्टी सभापति लोकतान्त्रिक आन्दोलनमा लगातार लड्नु भएको छ। शाहीकालमा उहाँलाई अनेकौं लाञ्छना लगाएर डेमोरलाइज गर्ने कोसिस भयो, उहाँ हुनु भएन। अहिले पनि यस्तो भेटियो उस्तो भेटियोदेखि लिएर पासपोर्ट लिएर भाग्दै थियो भन्ने अनर्गल प्रचार गरियो। उहाँ कुनै अपराधी होइन, अपराध गर्नुभएको छैन। पासपोर्ट लिने हरेक नेपालीको हक छ। पासपोर्ट लिनु नै अपराध भयो भन्ने जस्तो भाष्य सिर्जना गर्ने कोसिस गरिएको छ। उहाँ देश छोडेर भाग्नुपर्ने मानसिकता बोकेको नेता होइन, उहाँले भन्नुभयो। पुराना नेताहरूलाई चुनावमा लड्न दिन्नौ भन्ने गरिएको भन्दै जनताले नेता रोज्ने अधिकारलाई रोक्ने तपाईहरू को हो भन्दै प्रश्न गर्नुभयो। उहाँले लोकतन्त्र र देशलाई कमजोर पार्न खोज्ने शक्तिहरू सफल नहुने पनि बताउनु भएको छ। उहाँले फेरि पार्टीहरू जागरुक भएर एकीकृत भएर लोकतन्त्र बचाउन र देशलाई मजबुत बनाउन अघि बढ्ने बताउनुभयो। काङ्ग्रेस पुनः माथि उठ्ने बताउनुभयो। भएका कतिपय कमजोरी त्रुटिहरूलाई पनि समीक्षा गरेर अघि बढ्ने बताउनुभयो। पार्टी कार्यालय र नेताहरूको घर आगजनी तोडफोड गरे पनि आत्मविश्वास नहारेको र पुनः जागरुक भएर उठ्ने अठोट व्यक्त गर्नुभयो। नेपाली काङ्ग्रेसका नेता गुरुराज घिमिरेले असोज 26 गते बस्ने केन्द्रीय समितिले विशेष महाधिवेशनका लागि निर्णय गर्ने विश्वास नरहेको बताउनु भएको छ। पार्टी विधानमा केन्द्रीय समितिले विशेष महाधिवेशनको आवश्यक ठानेमा आह्वान गर्न सकिने व्यवस्था छ। केन्द्रीय समितिमा शेरबहादुर देउबाको 80% भन्दा बढी सदस्यहरू छन्। केन्द्रीय समितिबाट विशेष महाधिवेशनको निर्णय हुने आशा गर्न सकिने ठाउँ नदेखिएको उल्लेख गर्दै घिमिरेले भन्नुभयो, हालसम्मका गतिविधि हेर्दा हामीलाई वर्तमान केन्द्रीय कार्य समितिसँग विश्वास र भरोसा छैन। देश, लोकतन्त्र र पार्टी जोगाउन हामी सचेत र गम्भीर छौँ। 26 गते अघि नै हस्ताक्षर दर्ता गराउन जागरुक, सक्रिय र प्रतिबद्ध भएर लागौँ। नेता घिमिरेको अगुवाईमा विशेष महाधिवेशनका लागि हस्ताक्षर सङ्कलन जारी रहेको छ। विशेष महाधिवेशनका लागि कारण खुलाई 40% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर पेश गरेको अवस्थामा 3 महिनाभित्र महाधिवेशन गर्नुपर्ने विधानको व्यवस्था छ। नेता घिमिरेले भन्नुभएको छ, विशेष महाधिवेशन महाधिवेशनका प्रतिनिधिहरूको वैधानिक विशेष अधिकार हो। इतिहासको यस चुनौतीपूर्ण कालखण्डमा हामी नेपाली नागरिक र काङ्ग्रेस सदस्यको भूमिका निर्वाह गर्न नचुकौँ। नेकपा माओवादी केन्द्रका नेता हरिबोल गजुरेलले पार्टीमा जसको विचार बलियो हुन्छ त्यसको नेतृत्व स्वतः स्थापित हुने बताउनु भएको छ। माओवादी केन्द्रको बैठक महाधिवेशन गर्ने निष्कर्षसहित सफलतापूर्वक सम्पन्न भइसकेको उल्लेख गर्दै उहाँले यस्तो बताउनु भएको हो। कमरेड प्रचण्डको सहमतिसहित नेतृत्व लिन खोजिएको प्रयास असफल भएको पछिको अवस्थामा के गर्नु उपयुक्त हुन्थ्यो भन्ने प्रश्न आकांक्षीहरूले आफै बुझ्नुपर्ने विषय हो, गजुरेलले सामाजिक सञ्जालमा लेख्नु भएको छ। उहाँ थप्नुहुन्छ, अब नेतृत्व कसले लिने वा कसलाई दिने भन्ने अधिकार कसैको व्यक्तिगत हातमा छैन। त्यो त महाधिवेशनकै निर्णयले टुङ्गो लगाउने कुरा हो। माओवादीमा प्रचण्डपछि अब जसको विचार बलियो हुन्छ त्यसको नेतृत्व स्वतः स्थापित हुने उहाँको विश्वास छ। त्यसैले अहिले चिन्ता नेतृत्व लिनु होइन, चिन्तन गर्नुपर्ने बेला हो। उहाँ लेख्नुहुन्छ, जसको विचार बलियो हुन्छ त्यसको नेतृत्व स्वतः स्थापित हुन्छ। जेनेरेसन जीले यही खोजिरहेको उल्लेख गर्दै उहाँ थप्नुहुन्छ, वैचारिक स्पष्टता सहितको इमान्दार र क्षमतावान नेतृत्व जसले आन्दोलनलाई नयाँ दिशा दिन सकोस्। पार्टीका संयोजक प्रचण्डले नेतृत्व निरन्तरता दिने वा अर्को भूमिकामा जाने भन्ने प्रश्न पनि यही आधारमै निर्भर हुने गजुरेलको भनाइरहेको छ।
नेकपा माओवादी केन्द्रका नेता हरिबोल गजुरेलले नेतृत्व कसले लिने वा दिने अधिकार महाधिवेशनले टुङ्गो लगाउने विषय भएको बताउनु भएको छ। आइतबार सामाजिक सञ्जाल फेसबुक मार्फत उहाँले नेतृत्व लिने दिने अधिकार व्यक्तिको हातमा नभएको बताउनु भएको हो। नेता नारायणकाजी श्रेष्ठतर्फ लक्षित गर्दै गजुरेलले संयोजक पुष्पकमल दाहाल प्रचण्ड सहितको सहमतिको प्रयास असफल भएपछि केन्द्रीय समिति बैठकमा पेश भएको प्रस्ताव फिर्ता नलिएको प्रति प्रश्न उठाउनु भएको छ। कमरेड प्रचण्डको सहमति सहित नेतृत्व लिन खोजिएको प्रयास असफल भएपछि त्यस पछाडि के गर्नु उपयुक्त हुन्थ्यो भन्ने प्रश्न आकांक्षीहरूले आफै बुझ्नुपर्ने विषय हो। अब नेतृत्व कसले लिने वा कसलाई दिने भन्ने अधिकार कसैको व्यक्तिगत हातमा छैन, त्यो त महाधिवेशनकै निर्णयले टुङ्गो लगाउने कुरा हो, उहाँले भन्नुभएको छ। अहिले नेतृत्व लिनु नभई चिन्तन गर्नुपर्ने बेला भएको र जसको विचार बलियो हुन्छ त्यसको नेतृत्व स्वतः स्थापित हुने उहाँले स्पष्ट पार्नु भएको छ। अहिले चिन्ता नेतृत्व लिनु होइन, चिन्तन गर्नुपर्ने बेला हो। जसको विचार बलियो हुन्छ त्यसको नेतृत्व स्वतः स्थापित हुन्छ, उहाँ लेख्नुहुन्छ। आज पनि जेन्जीले खोजिरहेको कुरा त्यही हो, वैचारिक स्पष्टता सहितको इमान्दार र क्षमतावान नेतृत्व जसले आन्दोलनलाई नयाँ दिशा दिन सकोस्। प्रचण्डले नेतृत्व निरन्तरता दिने वा अर्को भूमिकामा जाने भन्ने प्रश्न पनि यही आधारमै निर्भर गर्ने गजुरेलको भनाइ छ। माओवादीको असोज 9 र 10 गते बसेको केन्द्रीय समिति बैठकमा प्रचण्डले आफ्नै नेतृत्वमा मङ्सिरको अन्तिम हप्ता विशेष महाधिवेशन गर्ने प्रस्ताव गर्नुभएको थियो। श्रेष्ठले आफूलाई कार्यवाहक अध्यक्ष दिनुपर्ने र जनार्दन शर्माले पदाधिकारी सबैले राजीनामा दिनुपर्ने प्रस्ताव गर्नुभएको थियो। श्रेष्ठ र शर्माको प्रस्ताव बहुमतले अस्वीकृत भएको थियो। अर्का नेता वर्षमान पुनले आगामी महाधिवेशनमा प्रचण्डले अध्यक्षमा प्रतिस्पर्धा नगर्ने बताउनु भएको थियो। प्रचण्डको भूमिका राजनीतिक वा अभिभावकीय रहे पनि संगठनात्मक नेतृत्वमा प्रतिस्पर्धा नगर्ने स्पष्ट पार्नु भएको थियो। संविधानका विज्ञ एवं वरिष्ठ अधिवक्ता डाक्टर भीमार्जुन आचार्यले जेनजी युवा आन्दोलनका घटनाका दोषीलाई कारबाही गर्न जाँचबुझ आयोगको प्रतिवेदन कुर्न नपर्ने बताउनु भएको छ। आगो लगाउने, लुटपाट गर्ने जस्ता कार्यमा संलग्नलाई कारबाही अघि बढाउन प्रचलित कानून नै पर्याप्त रहेकाले आयोगको प्रतिवेदन कुरिराख्न नपर्ने उहाँको धारणा छ। गत भदौ 23 र 24 गते जेनजी युवा आन्दोलनको क्रममा 74 जनाको मृत्यु भएको छ भने सरकारी तथा निजी सम्पत्तिमा आगजनी र तोडफोड गरी क्षति पुर्याइएको छ। ती घटनाबारे जाँचबुझ गरी कारबाही सिफारिस गर्न सरकारले विशेष अदालतका पूर्व अध्यक्ष गौरी बहादुर कार्कीको नेतृत्वमा जाँचबुझ आयोग गठन गरेको छ। यही विषयलाई लिएर वरिष्ठ अधिवक्ता आचार्यले फेसबुकमा लेख्नु भएको छ, आयोग गठनको कारण देखाई अपराधमा संलग्न व्यक्ति उप कुनै कारबाही नै अघि नबढाउनु भन्नु उचित होइन। यसले त घटनालाई ढाकछोप गर्न खोजे जस्तो देखियो। उहाँले थप लेख्नु भएको छ, 23 गतेको घटनामा आयोगको प्रतिवेदन केही हदसम्म उपयोगी हुन सक्ला, तर 24 गतेको घटनाका लागि यसले केही मद्दत गर्न सक्दैन। आगो लगाउने, लुटपाट गर्ने जस्ता कार्यका लागि प्रचलित कानून नै पर्याप्त रहेकाले आयोगको बहाना बनाउनु ठिक भएन। आफ्ना केही स्वतन्त्रताको परित्याग गरी व्यक्ति राज्यको अधीनमा बस्न मन्जुर गर्नु पछाडिको मुख्य कारण सुरक्षा नै रहेको भन्दै उहाँले लेख्नु भएको छ, आफ्ना नागरिकको जीव, ज्यान र सम्पत्तिको सुरक्षा राज्यको पहिलो दायित्व हो। उहाँले देश बस्न लायक छ भन्ने अनुभूति हुनुपर्ने पनि बताउनु भएको छ। ट्राफिक प्रहरीले चाडपर्व लक्षित सुरक्षा सचेतनाको लागि संयुक्त ट्राफिक र्याली गरेको छ। आइतबार बिहान काठमाडौँमा चाडपर्व लक्षित सुरक्षा सचेतनाको लागि काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय र काठमाडौँ महानगर प्रहरी बलले संयुक्त र्याली गरेका हुन्। र्याली कार्यक्रमपछि आयोजित कार्यक्रममा बोल्दै काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रमुख दानबहादुर कार्कीले नेपालमा सुशासन कायम हुनुपर्ने बताउनुभयो। उहाँले लोकतन्त्र, सुशासन, पारदर्शिता सहितको सुरक्षित समाज सिर्जना गर्नुपर्ने बताउनुभयो। नेपालीहरूको भावना अनुरूप पारदर्शिता कायम गरी कानूनले तोके बमोजिम काम कारबाही गर्न जरुरी रहेको बताउनुभयो। चाडबाडमा लागू पदार्थ सेवन गरेर होहल्ला गर्ने, तडक भडक गर्ने कारणले समाजमा त्रास बढ्न सक्ने भन्दै प्रहरीले सुरक्षा व्यवस्था मजबुत बनाएको बताउनुभयो। उहाँले प्रहरीले विभिन्न परिवेशको ध्यान राखेर देशको सुरक्षा व्यवस्था मजबुत बनाउनु पर्ने बताउनुभयो। उहाँले कसैले पनि डर र त्रासमा बस्न नपरोस् भनेर प्रहरी क्रियाशील रहेको बताउनुभयो। पूर्व राजा ज्ञानेन्द्र शाहले भू राजनीतिक चक्रव्यूहमा नफसी अखण्ड नेपालको नवनिर्माण गर्नुपर्ने बताउनु भएको छ। नयाँ पुस्ताको अभिलाषा र इच्छालाई राज्य व्यवस्थाले समेट्नै पर्ने भन्दै उहाँले भन्नुभयो, अब बिगार्ने होइन सपार्नेतिर अघि बढ्नुपर्ने धारणा राख्नु भएको छ। दशैंको अवसरमा शुभकामना सन्देश दिँदै शाहले भन्नुभएको छ, कुनै परनिर्भरता वा भूराजनीतिक चक्रव्यूहमा नफसी आफ्नो बाटो आफै तय गर्ने सामर्थ्य राख्दै अखण्ड नेपाललाई नवनिर्माण गर्नु परेको छ। हाम्रो राज्य पद्धति र गतिशील व्यवस्थापनको प्रबन्ध परिपाटीमा जनमनोभावनाको ख्याल राखेर समय सापेक्ष सुधार गर्दै अघि बढ्नुपर्ने जरुरी रहेको उहाँले उल्लेख गर्नुभएको छ। उहाँले भन्नुभएको छ, नयाँ पुस्ताको अभिलाषा र इच्छालाई हाम्रो राज्य व्यवस्थाले समेट्नै पर्दछ। विकसित बन्दै गएको आधुनिक प्रविधि र वैज्ञानिक दक्षतालाई हामीले ग्रहण गर्नै पर्दछ। उहाँले युवा पुस्तामा निहित देशभक्तिको भावना, ऊर्जा शक्ति र नवीन सोचले मात्र राष्ट्रलाई बलियो, समृद्ध र आत्मनिर्भर बनाउने बाटोमा लैजाने बताउनु भएको छ। यही समयको माग हो, पूर्व राजा शाहले भन्नुभएको छ, हाम्रै देशको दर्पणमा हामी हाम्रो अनुहार।
हेरौँ। बिगार्ने, भत्काउने, जलाउनेतिर नै हाम्रो राजकाज धेरै खटी परे। अब बिगार्ने होइन, सपार्नेतिर हाम्रा कार्यक्रम अघि बढ्नुपर्छ। पूर्व राजा ज्ञानेन्द्र शाहले विजया दशमीका अवसरमा यो वर्षको टीका तथा जमरा सर्वसाधारणलाई नलगाउने हुनुभएको छ। आइतबार दशैंका अवसरमा शुभकामना सन्देश जारी गर्दै उहाँले आफूले पारिवारिक र सांस्कृतिक रूपमा मात्र यो वर्षको दशैं मनाउने प्रश्न पार्नु भएको हो। यतिखेर राष्ट्र चरम विध्वंस र शोकको स्थितिमा छ, त्यसैले पारिवारिक र सांस्कृतिक रूपमा मात्र यो पर्व मनाउन हामी बाध्य छौँ। शुभकामना सन्देशमा उहाँले भन्नुभएको छ, हाम्रो आम शुभेच्छुक नागरिक समुदायलाई पनि विगतमा झैँ हामीबाट बृहत रूपमा टीका जमरा प्रदान नहुने जानकारी गराउँदछौँ। पूर्व राजा शाहले सबैको आशा, आकांक्षा र अभिलाषा हाम्रो उत्तरोत्तर विकास नै रहेको प्रश्न पार्दै हाम्रो राज्य पद्धति र गतिशील व्यवस्थापनको प्रबन्ध परिपाटीमा जनमनोभावनाको ख्याल राखेर समय सापेक्ष सुधार गर्दै अघि बढ्न जरुरी रहेको बताउनु भएको छ। विकसित बन्दै गएको आधुनिक प्रविधि र वैज्ञानिक दक्षतालाई हामीले ग्रहण गर्नै पर्ने पूर्व राजा शाहको भनाइ छ। भौतिक विकासलाई अघि बढाउँदै विश्व व्यवस्थामा बदलिँदै आएको राष्ट्रिय समाजको संरचनालाई अँगाल्नु पर्नेमा पनि उहाँले जोड दिनुभएको छ। नवदुर्गा भवानीले हामीलाई दिव्य पथतर्फ अग्रसर राखुन् भन्ने कामना समेत उहाँले गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी नेता तथा पूर्व राज्यमन्त्री डाक्टर तोसीमा कार्कीले पार्टीको संस्थापन पक्षले आफू विरुद्ध मिडिया ट्रायल र साइबर बुलिङ गरिरहेको भन्दै सार्वजनिक रूपमा आपत्ति जनाउनु भएको छ। उहाँले हिम्मत भए विशेष महाधिवेशन फेस गर्न चुनौती समेत दिनुभएको छ। कार्कीले वक्तव्य जारी गर्दै पार्टीलाई थप सुदृढ बनाऊ, सफल बनाऊ, समय सापेक्षिक रूपमा रूपान्तरण गरौँ भनी जिम्मेवारपूर्ण तरिकाले राजनीतिक विषय उठान गर्दा बुलिङ गरिएको बताएका छन्। कार्कीले भनेका छन्, साइबर बुली र मिडिया ट्रायल गर्ने र गर्न लगाउने अनि त्यो सब ठुलो ठुलो हेरेर बस्ने महाशयहरूको सार्वजनिक भण्डाफोर गर्नु नपरोस्। कहिले राजीनामा दिन लाग्यो भनेर अफवाह फैलाउने, कहिले पार्टी बनाउने उद्देश्यका साथ पेश गरिएको पत्रको चार बुँदा राम्रोसँग अध्ययन समेत नगरी पार्टी सभापतिको विकल्प खोज्यो भनेर विषय अतिरञ्जित गर्ने, विकल्प खोज्नेलाई छाड्नुहुन्न, पार्टीबाट निकाल्नुपर्छ आदि भनेर भ्रम छर्न खोज्ने, हिम्मत भए संस्थापनले खुल्ला विशेष अधिवेशन गरोस्, पार्टी सभापतिको आशीर्वाद लिएर लाखौं कार्यकर्ता तथा शुभेच्छुकको मत लिएर दिएको जिम्मेवारी सम्हाल्ने आँट छ तोसीमासँग। कार्कीले प्रोपोगान्डा र हेपाहा बोलीसँग रत्तीभर नडराउने प्रश्न पारेका छन्। राष्ट्रिय मानवाधिकार आयोगका कार्यालयहरू दशैं, दीपावली तथा छठ पर्वका बिदाका दिनमा पनि खुल्ला रहने भएका छन्। मानवाधिकारको उल्लङ्घनका घटनाको उजुरी लिन र आकस्मिक प्रकृतिका घटनामा अनुगमन गर्नका लागि राष्ट्रिय मानवाधिकार आयोगको केन्द्रीय कार्यालय हरिहर भवन ललितपुर तथा प्रदेश शाखा कार्यालयहरू बिदाका दिनमा पनि बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म खुल्ला रहने व्यवस्था गरिएको हो। मानव अधिकार उल्लङ्घनका कुनै घटना घटेमा आयोगका नजिकका कार्यालयमा तत्काल जानकारी गराउन आयोगले सबैमा अनुरोध गरेको छ। आयोगले विज्ञप्ति निकालेर सार्वजनिक बिदा तथा चाडपर्वको समयमा सर्वसाधारणको आवाजातमा कठिनाई उत्पन्न हुने, अपराधका घटनामा वृद्धि हुने, महँगी तथा कालोबजारी बढ्ने, सार्वजनिक सेवा प्रवाह र सहज आपूर्तिमा अवरोध सिर्जना हुने जस्ता क्रियाकलाप हुने सम्भावना रहनेतर्फ सरकारको ध्यानाकर्षण गरेको हो। चाडपर्वको समयमा सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउन र शान्ति सुरक्षाको अवस्थालाई मजबुत बनाउन आयोग सरकारलाई निर्देशन गरेको छ। सेवा प्रवाहलाई चुस्त बनाउने र शान्ति सुरक्षालाई मजबुत बनाउने सरकारको कार्यमा सहयोग गर्न आयोग सम्बद्ध सबै पक्षलाई आग्रह गरिएको छ। राप्ती राजमार्ग अन्तर्गत सल्यानको कपुरकोट गाउँपालिका 3 चोरखोलामा आज बिहान भएको गाडी दुर्घटनामा मृत्यु भएका सबै 3 जनाको शनाखत भएको छ। मृत्यु हुनेमा रुकुम पश्चिमको बाफीकोट गाउँपालिका 5 बस्ने अन्दाजी 25 वर्षीय प्रकाश केसी, सोही ठाउँकै अन्दाजी 68 वर्षीय पबी केसी र अन्दाजी 27 वर्षीय शशिधर केसी छन्। पबी केसीको पहिचान उनको साथमा रहेको नागरिकताको आधारमा गरेको र शशिधरको पहिचान गाउँपालिका अध्यक्ष टेकबहादुर बाठाले गरेको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। रुकुम पश्चिमको बाफीकोट गाउँपालिकाबाट दाङको घोराही आउँदै गरेको लु 2 ख 6502 नम्बरको फोर्स गाडी आज बिहान करिब 4 बजे सडकबाट करिब 400 मिटर तल खसेको थियो। दुर्घटनामा बाफीकोट गाउँपालिका 5 कै अन्दाजी 47 वर्षीय खगेन्द्र केसी र 36 वर्षीय बिना केसी घाइते छन्। उनीहरूको टाउको र शरीरको विभिन्न भागमा चोट लागेको छ। घाइते दुवैलाई राप्ती प्रादेशिक अस्पताल तुलसीपुर दाङमा सामान्य उपचार पश्चात थप उपचारका लागि आज बिहान 6 बजेतिर बाँकेको नेपालगञ्ज रेफर गरिएको छ। राति 10 बजेको समयमा प्रहरी चौकी कपुरकोट सल्यानको चेकपोइन्टमा इन्ट्री गरेको विवरण अनुसार गाडीमा 3 पुरुष र 2 महिला गरी जम्मा 5 जना सवार थिए। दुर्घटना स्थलमा प्रहरी चौकी कपुरकोटबाट प्रहरी सहायक निरीक्षक गोपाल बहादुर ओलीको कमान्डमा ट्राफिक सहित 7 जनाको टोली परिचालित भएको थियो। त्यसपछि इलाका प्रहरी कार्यालय लुहामबाट प्रहरी निरीक्षक वीरेन्द्र राजगुरुङको कमान्डमा थप 9 जनाको टोली खटिएको थियो। घटनास्थल प्रहरी चौकी कपुरकोटबाट अन्दाजी 6 किलोमिटर दक्षिणतर्फ र इलाका प्रहरी कार्यालय लुहामबाट करिब 26 किलोमिटर पूर्व पर्दछ। पहिरोले देशका 3 विभिन्न सडकखण्ड अवरुद्ध भएका छन्। वर्षासँगै आएको बाढी पहिरोका कारण सङ्खुवासभा र रसुवा क्षेत्रमा सडकखण्ड पूर्ण रूपमा बन्द भएका हुन्। सङ्खुवासभाको भोटेखोला गाउँपालिका 4 वरुण र मकालु गाउँपालिका 9 एकुवा क्षेत्र अन्तर्गत पर्ने कोशी राजमार्ग पहिरोले ठप्प रहेको छ। यस्तै रसुवाको गोसाइकुण्ड गाउँपालिका 2 नेपाल चीन जोड्ने पुल क्षेत्रमा बाढी आउँदा यस सडकखण्डमा पनि पूर्ण रूपमा अवरुद्ध रहेको नेपाल प्रहरीले जानकारी दिएको छ।
ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले विद्युतीय चार्जिङ स्टेशन मार्फत युवालाई रोजगारी सिर्जना गर्न सकिने बताउनु भएको छ। विद्युतीय चार्जिङ स्टेशनमा गाडी चार्ज गर्न केही समय लाग्ने भएकाले यात्रुलाई लक्षित गरी त्यस वरपर होटल, रेस्टुरेन्ट, कफी सप खोल्न सकिने र त्यसबाट रोजगारी सिर्जना हुने मन्त्री घिसिङले बताउनुभयो। चेन्ज डिजिटलले काठमाडौँको सामाखुसी लगायत विभिन्न ठाउँमा सञ्चालनमा ल्याएको चार्जिङ स्टेशनको आइतबार उद्घाटन गर्दै मन्त्री घिसिङले प्रदूषण नियन्त्रण र नेपाललाई हरित अर्थतन्त्रतर्फ लैजान इन्धनबाट चल्ने सवारी साधनलाई विद्युतीयमा रूपान्तरण आवश्यक रहेको बताउनुभयो। चार्जिङ स्टेशन व्यवसाय गर्न लगानीको राम्रो क्षेत्र भएकाले यसबाट मुलुकको अर्थतन्त्रमा सकारात्मक प्रभाव पर्ने उल्लेख गर्दै घिसिङले नेपालमा उत्पादित जलविद्युत खपतका लागि घरयासी उद्योग, कल कारखाना लगायतका क्षेत्रमा उपभोग बढाएर पेट्रोलियम पदार्थ आयात घटाउन सकिने बताउनुभयो। यसबाट आयात घट्दा मुलुकको विदेशी मुद्रा सञ्चितमा सकारात्मक प्रभाव परी अर्थतन्त्रमा ठूलो योगदान पुग्ने उहाँले बताउनुभयो। सरकारले विभिन्न नीति तथा योजना मार्फत विद्युतीय सवारी साधन इभी प्रयोगलाई प्राथमिकतामा राख्दै आएको छ। सन् 2030 सम्म कुल निजी सवारी साधनको 90% र सार्वजनिक सवारी साधनको 70% इभी पुर्याउने लक्ष्य छ। सन् 2035मा यो प्रतिशत वृद्धि गरी क्रमशः 95 र 90% पुर्याउने लक्ष्य छ। इभी प्रयोग प्रोत्साहन गर्न नेपाल विद्युत प्राधिकरणले देशका विभिन्न ठाउँका 62वटा चार्जिङ स्टेशन स्थापना गरेको छ। निजी क्षेत्रका करिब 800वटा चार्जिङ स्टेशन सञ्चालनमा छन्। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले केन्द्रीय नवीकरणीय ऊर्जा कोष अन्तर्गत भायबिलिटी ग्याप फन्डिङ सहयोगमा आधारित दिगो ऊर्जा च्यालेन्ज फन्ड मार्फत चार्जिङ स्टेशन स्थापनाका लागि सहयोग गर्दै आएको छ। केन्द्रबाट 18 कम्पनीसँग 45 आयोजना मार्फत 124 स्थानमा चार्जिङ स्टेशन निर्माणमा सहयोग गरिएको छ। नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनको बक्यौता बुझाउन 21 दिने अल्टिमेटम दिएको छ। आइतबार एक सूचना जारी गर्दै प्राधिकरणले 17 कार्तिकभित्र बक्यौता बुझाउन उद्योगीहरूलाई अल्टिमेटम दिएको हो। डेडिकेटेड फिडर तथा ट्रङ्क लाइन मार्फत विद्युत उपयोग गरे बापत 2072 माघदेखि 2075 वैशाखसम्मको विद्युत महसुल बाँकी रहेका ग्राहकले तोकिएको अवधिभित्र बक्यौता बुझाउनु पर्ने भएको छ। यसअघि बक्यौता रहेका ग्राहकलाई प्रशासकीय पुनरावलोकनका लागि जेठ 2082 भित्र निवेदन दिन सक्ने म्याद कायम भएको थियो। सोही अनुसार 2082 वैशाख 26 र 30 गते सूचना प्रकाशित भएको थियो। प्राधिकरण सञ्चालक समितिको 10 असोजको बैठकले म्याद कायम गर्ने निर्णय र प्रशासकीय पुनरावलोकनसँग सम्बन्धित सबै काम कारबाही बन्द गरेका कारण अब उद्योगीहरूले पूर्व निर्धारित शुल्क अनुसार नै बक्यौता तिर्नुपर्ने भएको छ। प्राधिकरणका अनुसार पछिल्लो समय 29 कार्तिक 2081मा गोरखापत्रमा प्रकाशित सूचना अनुसार बक्यौता तिर्नुपर्नेछ। सो सूचनामा टिओडी मिटरमा रेकर्ड भएको डिमान्ड तथा टाइम इन्टरभलमा रेकर्ड भएको खपत इनर्जीका आधारमा गणना भएको बिल अनुसारको बक्यौता तिर्नुपर्नेछ। प्राधिकरणका अनुसार उद्योगीले किस्ताबन्दीमा बिल तिर्न चाहेमा 28 किस्ताको सुविधा दिइनेछ। सो अवधिभित्र बक्यौता बुझाउन नआए कानून अनुसार कारबाही हुने चेतावनी समेत प्राधिकरणले दिएको छ। अर्थमन्त्री रामेश्वर प्रसाद खनाल र नेपालका लागि जापानका राजदूत माएदा तोरुबीच आज शिष्टाचार भेटवार्ता भएको छ। अर्थ मन्त्रालयमा भएको भेटमा दुवै पक्षबीच नेपालको हालको परिवर्तित राजनीतिक अवस्था, नेपाल जापानबीचको ऐतिहासिक मित्रवत सम्बन्ध तथा जापानले नेपालको आर्थिक सामाजिक विकासमा पुर्याउँदै आएको सहयोगबारे छलफल भएको थियो। भेटमा अर्थमन्त्री खनालले विशेष परिस्थितिमा बनेको वर्तमान सरकारको मुख्य लक्ष्य तोकिएको समयमा निर्वाचन सम्पन्न गर्नु रहेको बताउनुभयो। उहाँले यस अवधिमा पुनर्निर्माण, आर्थिक तथा सामाजिक विकासका कार्यक्रमलाई निरन्तरता दिने स्पष्ट पार्नुभयो। छलफलका क्रममा निर्माणाधीन नागढुङ्गा सुरुङ मार्ग परियोजना, तनहुँ जलविद्युत आयोजना, निकट भविष्यमै सम्झौता हुने कोटेश्वर चोक सुधार परियोजना, सिन्धुली सडक तथा बाढी प्रभावित क्षेत्रमा आपतकालीन पुनर्स्थापना कार्यक्रम लगायतका विषयमा पनि कुराकानी भएको अर्थ मन्त्रालयले जनाएको छ। सो अवसरमा अर्थसचिव घनश्याम उपाध्याय र वैदेशिक सहायता समन्वय महाशाखाका सहसचिव धनीराम शर्मा पनि उपस्थित थिए। दशैं बिदा अगाडि अन्तिम कारोबार दिन आइतबार शेयर बजार 11.51 अङ्कले बढेर बन्द भएको छ। आइतबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक दोहोरो अङ्कले घटे पनि कारोबार रकम भने 3 अर्बमा सीमित भएको हो। अन्तरिम सरकारले पुँजी बजार सुधार सुझाव कार्यदल गठन गरेको थियो। उक्त कार्यदलले शेयर बजार सुधारका लागि तत्काल गर्नुपर्ने काममा शेयर बजारको एकल ग्राहक सीमा हटाउन सुझाएको छ। त्यसैगरी बैंक तथा वित्तीय संस्थाले शेयर खरिद गरेपछि एक वर्ष होल्ड गर्नुपर्ने व्यवस्था तत्काल हटाउन सुझाव दिएको छ। कार्यदलले शेयर बजार सुधार हुने गरी तत्काल, मध्यकाल र दीर्घकाल गरी बजार सुधारका सुझाव दिएको छ। कार्यदलले दिएका सुझाव सरकारले कार्यान्वयन गरेको खण्डमा बजार बढ्ने अपेक्षा लगानीकर्तामा छ। यसले गर्दा पनि बजार सकारात्मक भएको हो। साथै दशैंपछि मात्रै धितोपत्र बजार खुल्ने भएकाले आइतबारको कारोबारको रापसाप पनि दशैंपछि नै हुने भएकाले कारोबार रकममा भने कमी आएको छ। आइतबार 0.43% बढेको बजार सूचक 2663.51 बिन्दुमा रोकियो। आइतबार होटल र पर्यटन, व्यापार र अन्य समूहका उपसूचकको मूल्य घट्यो। अन्य सबै उपसूचक बढेका छन्। सबैभन्दा धेरै 0.96% म्युचुअल फन्डका लगानीकर्ताले कमाएका छन्। आइतबार नेप्सेमा कारोबार भएका समूहगत परिसूचकमध्ये बैंकिङ 0.84, विकास बैंक 0.74, वित्त 0.10, जलविद्युत 0.70, लगानी 0.14, जीवन बीमा 0.80, उत्पादनमूलक 0.51, लघुवित्त 0.59, सामूहिक लगानी कोष 0.96 र निर्जीवन बीमा 0.32% बढेका छन्। तर अन्य 0.14, व्यापार 1.28 र होटल समूह 0.15% घटेका छन्। आइतबार नेप्सेमा 314 कम्पनीको 39,859 कारोबारबाट 2 अर्ब 93 करोड रुपियाँ बराबरको 75,11,000 कित्ता सेयर खरिद बिक्री भएको नेप्सेले जनाएको छ। आइतबार ग्लोबल आइएमई समुन्नत योजनाको मूल्य प्रति इकाइ 10% दरले बढेको छ। नेपाली बजारमा सुनको भाउले फेरि नयाँ कीर्तिमान कायम गरेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आइतबार सुनको भाउ तोलाको 2,23,200 रुपियाँ कायम भयो। महासंघका अनुसार नेपाली बजारमा यो अहिलेसम्मकै उच्च भाउ हो। 8 असोजमा सुनको भाउले 2,23,000को आँकडा छोएको थियो। त्यसपछि केही घटेको सुनले आज अर्को कीर्तिमानी बनाएको हो। शुक्रबारको तुलनामा सुनको भाउ प्रति तोला 700 रुपियाँ बढेको छ। आज चाँदीको भाउ तोलाको 2,810 रुपियाँ पुगेको छ। यो पनि रेकर्ड भाउ हो। शुक्रबारको तुलनामा चाँदीमा प्रति तोला 70 रुपियाँ वृद्धि भएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार अन्तर्राष्ट्रिय बजारमा आज सुन प्रति औंस 3,759 अमेरिकी डलरमा कारोबार भइरहेको देखिन्छ। सरकारले सहुलियतपूर्ण कर्जा कार्यक्रम पुनः सुरु गरेको छ। सरकारले उक्त कार्यक्रम पुनः सुरु गर्न सहुलियतपूर्ण कर्जाको नयाँ कार्यविधिसहित बक्यौता करिब 10 अर्ब रुपियाँ बराबर ब्याज भुक्तानी दिएको हो। जेनजी आन्दोलनका कारण झनै सरकारी तथा निजी सम्पत्ति तोडफोड र आगजनी भएपछि सरकार सहुलियतपूर्ण कर्जा पुनः सुरु गर्ने दबावमा थियो। सोही अनुसार सरकारले नयाँ कार्यविधिसँगै बक्यौता सहुलियत ब्याज पनि भुक्तानी दिई पुनः सुरु गर्न नेपाल राष्ट्र बैंकलाई निर्देशन दिएको हो। नयाँ कर्जा जारी होस् भनेर नै बक्यौता ब्याज भुक्तानी गरिएको अर्थ मन्त्रालयका प्रवक्ता टङ्कप्रसाद पाण्डेले बताउनुभयो। सहुलियतपूर्ण कर्जा पुनः सुरु गर्न आवश्यक प्रक्रिया पूरा भएको छ। उहाँले भन्नुभयो, अब नेपाल राष्ट्र बैंकले आफू मातहत बैंक तथा वित्तीय संस्थालाई कार्यान्वयनका लागि निर्देशन कहिलेदेखि गर्छ भन्ने हो। सरकारले सहुलियतपूर्ण कर्जा दिने भनेको ब्याज भुक्तानी नदिएपछि बैंकहरूले अनौपचारिक रूपमा 2 वर्षदेखि सहुलियतपूर्ण कर्जा प्रदान गर्न रोकेका थिए। बैंकहरूले रोकेको उक्त कार्यक्रमलाई राष्ट्र बैंकले पनि मौन समर्थन गर्दै कर्जा स्वीकृत गरेको थिएन। सागर डिस्टिलरीले सर्वसाधारणका लागि निष्कासन तथा बिक्री खुल्ला गरेको आइपिओ सेयर बाँडफाँड भएको छ। 9 असोजसम्म आवेदन खुल्ला गरिएको कम्पनीको साधारण सेयर आइतबार बाँडफाँड भएको हो। कम्पनीले 30 भदौदेखि 9 असोजसम्म सर्वसाधारण लगानीकर्ताका लागि 11,90,000 किता सेयर बिक्री खुल्ला गरेको थियो। प्रति किता 100 रुपियाँ अङ्कित मूल्य रहेको कम्पनीको उक्त सेयरका लागि कुल 22,27,503 जनाले 2,42,80,580 किता सेयरका लागि आवेदन दिएका थिए। जसमध्ये 21,93,823 आवेदन स्वीकृत भएको छ भने बाँकी आवेदन रद्द भएको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक मुक्तिनाथ क्यापिटलले जनाएको छ। मागभन्दा बढी आवेदन परेकाले गोला प्रथा प्रक्रिया मार्फत कम्पनीको आइपिओ बाँडफाँड गरिएको छ। जसअनुसार 1,19,064 आवेदकले 10 किताका दरले कम्पनीको सेयर प्राप्त गरेका छन्। कम्पनीको उक्त सेयर बाँडफाँडको नतिजा सिडिएससी आइपिओ रिजल्टमा गएर हेर्न सकिनेछ। अब अन्तर्राष्ट्रिय खबर। दक्षिणी भारतको तमिलनाडु राज्यमा एउटा राजनीतिक र्यालीमा भागदौड मचिँदा 39 जनाको ज्यान गएको छ। अभिनेताबाट राजनीतिज्ञ बनेका विजय थलापतिका लागि तमिलनाडुको करूर जिल्लामा आयोजित अभियानमा शनिबार भागदौड मचिएको थियो। उक्त कार्यक्रममा दशौं हजार मानिस सहभागी भएका थिए। घटनामा घाइते भएका 95 जनाको अस्पतालमा उपचार भइरहेको तमिलनाडुका स्वास्थ्य सचिव पी सेन्थिल कुमारले बताएका छन्। समाचार संस्था पीटीआईका अनुसार शनिबार साँझ विजयले सभालाई सम्बोधन गरिरहँदा भिड बढ्न थाल्यो र नियन्त्रण बाहिर पुग्न गयो। कतिपय मानिसहरू बेहोस भएर ढल्न थाले र हल्ला मचियो। त्यसपछि विजयले भाषण रोकेर प्रचार प्रसारका लागि ल्याइएका बसबाट मानिसहरूका लागि पानीको बोतल बाँड्न थालियो। घटनाबारे छानबिनका लागि सेवानिवृत्त न्यायाधीश अरुणा जगदीशनको अध्यक्षतामा जाँचबुझ आयोग गठन गरिएको छ। विजयले सामाजिक सञ्जाल एक्समा एउटा पोस्ट गर्दै घटनाप्रति दुःख व्यक्त गरेका छन्। घटनाबाट आफू गहिरो पीडामा पुगेको पनि उनले बताएका छन्। इजरायली सेनाले गाजा सहरको छिमेकमा आफ्नो सैन्य कारबाहीलाई निरन्तरता दिइरहेका बेला शनिबार गाजापट्टीमा इजरायली आक्रमणमा कम्तीमा 48 प्यालेस्टाइनीको मृत्यु भएको छ। गाजाको नागरिक रक्षा प्राधिकरणका प्रवक्ता महमुद बसालले बताएअनुसार बिहानैदेखि इजरायली आक्रमणले विस्थापित मानिसहरूलाई आश्रय दिइरहेका आवासीय घरहरू र पालहरूमा प्रहार गरेपछि शनिबार गाजाभर 48 जनाको शव अस्पतालहरूमा आइपुगेको बताउनुभयो। बसालले मृतकहरूमध्ये 3 जनाको मृत्यु केन्द्रीय नेत्जारिम अक्षमा रहेको सहायता वितरण केन्द्रको अगाडि इजरायली गोलीबारीबाट भएको थियो। यसैबीच इजरायली सेना गाजा सहरको गहिराईमा अगाडि बढिरहेका छन्। प्रत्यक्षदर्शीहरूका अनुसार इजरायली सेनाले वरपरका छिमेकहरूमा गहन छापा मारिरहेको छ र भारी तोपखानाको गोलाबारी र गोलीबारी बीच घरहरू बीच ड्रोनबाट खसालिएको बमहरू विस्फोट गरिरहेको छ। इजरायलले अक्टोबर 7, 2023 देखि गाजापट्टीमा ठूलो मात्रामा युद्ध गरिरहेको छ। हमासको नेतृत्वमा रहेका लडाकुहरूले दक्षिणी इजरायलमा अचानक आक्रमण गरेपछि इजरायलले गाजापट्टीमा ठूलो मात्रामा युद्ध गरिरहेको छ। इजरायली अधिकारीहरूका अनुसार यस आक्रमणमा लगभग 1200 जनाको मृत्यु भएको थियो। 251 जना बन्धकहरूलाई थुनामा राखिएको थियो। गाजापट्टी स्वास्थ्य अधिकारीहरूका अनुसार 2 वर्षको युद्धमा भवन र पूर्वाधारको उल्लेखनीय विनाश हुनुका साथै लगभग 66,000 प्यालेस्टिनीहरूको मृत्यु भएको छ। अब पालो खेलखबरको। जेनजीको आन्दोलनबाट आएको अवस्था परिवर्तनपछि देशमा अहिले सबैभन्दा ठूलो पर्व बडा दशैंको रमझम छ भने अधिकांश नेपालीहरू आफ्नो कर्मथलोबाट जन्मस्थल फर्कँदैछन्। आन्दोलनले निम्त्याएको तोडफोड र आगजनीसँगै मानवीय क्षतिले देशमा चिन्ता छ, तर यो बडा दशैंले केही भए पनि खुसी दिने माध्यम बन्नेछ। तथापि यो खुसीको अवसरमा देशको झण्डा बोक्ने खेलाडीहरू भने मैदानमा नै दशैं मनाउने तयारीमा छन्। अहिले नेपाली राष्ट्रिय क्रिकेट टोली, काबा अन्डर 19 महिला भलिबल टोली र नेपाली अन्डर 17 महिला फुटबल टोली दशैंको रमझमका बीच मैदानमा प्रशिक्षण गरिरहेका छन्। र युएईमा जारी एसिया कप क्रिकेटको उपाधि भिडन्त आज हुँदैछ। एसिया कप क्रिकेटको 41 वर्ष लामो इतिहासमा पहिलो पटक भारत र पाकिस्तान फाइनलमा भिड्दैछन्। फाइनल खेल दुबई स्थित दुबई अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा बेलुकी 8:15 बजेदेखि फाइनल खेल सुरु हुनेछ। यस खेललाई क्रिकेट विश्वकै सबैभन्दा प्रतीक्षित प्रतिस्पर्धा मानिएको छ। यसअघि समूह चरण र सुपर फोरमा गरी दुई पटक आमने सामने हुँदा दुवै पटक भारतले पाकिस्तानलाई पराजित गरेको छ। यद्यपि यसपटक फाइनल भिडन्त हुने भएकाले वातावरण निकै चर्किएको छ। यस संस्करणमा भारत अपराजित रहँदै फाइनल पुगेको हो। समूह चरण र सुपर फोरमा पाकिस्तानलाई सजिलै हराएको भारतलाई अब उपाधि बचाउन निकै आत्मविश्वास छ। ओपनर अभिषेक शर्माले 309 रन सहितको प्रतियोगिताको ब्याटिङ चार्टमा शीर्ष स्थानमा छन् भने बलिङमा पनि भारतकै कुलदीप यादव 13 विकेटसहित शीर्षमा छन्। जसप्रीत बुमराहले पनि पावर प्लेमा निरन्तर नियन्त्रण गर्दै आएका छन्। अर्कोतर्फ पाकिस्तानले समूह चरणमा उतार चढाव देखाए पनि बङ्गलादेश विरुद्धको निर्णायक जितपछि फाइनल प्रवेश पक्का गरेको थियो। कप्तान सलमान आघाले तेस्रो भेटमा भारतलाई हराएर उपाधि जित्न टोली तयार रहेको बताएका छन्। तर यो भिडन्त केवल क्रिकेटमै भने सीमित छैन। यसै वर्ष भारत पाकिस्तान बीचको सैनिक तनावले खेलमै असर पारेको छ। खेलाडीहरूले एक आपसमा हात नमिलाउने, मैदानमा तिक्त बोली र उत्तेजक हावभाव प्रदर्शन गर्ने जस्ता घटनाले विवाद बढाएको थियो। यसैकारण आइतबारको फाइनलमा राजनीतिक र भावनात्मक दुवै दबाव जोडिएको छ। कप्तान सूर्यकुमार यादवले भने आफ्नो टोलीले डर नभई योजनामा ध्यान दिने कुरामा जोड दिएका छन्। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।